So hello everyone, welcome back to my YouTube channel Suraj online सपोर्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो साथीहरु, आज म तपाईहरुलाई फेरि पनि एउटा नयाँ अपडेट लिएर आइसकेको छु साथीहरु। आज के छ अब अपडेट भन्दाखेरि चाहिँ साथीहरुले आज लोकसेवा आयोग हेटौडा कार्यालयबाट चाहिँ नेपाली सेनाको चाहिँ लिखित दिएर साथीहरुले जति बसिरहनु भएको थियो साथीहरु, उहाँहरूको चाहिँ लिखितको चाहिँ सूचना निकालेको छ। लिखितको रिजल्ट आइसकेको छ साथीहरु। आज तपाईहरुको लागि म लिखितको सूचना लिएर आइसकेको साथीहरु। जति पनि साथीहरुले हेटौडा हुनुहुन्छ, हेटौडा कार्यालयबाट दिनुभएको थियो लिखितको चाहिँ आज उहाँहरूको नाम निस्केको छ साथीहरु। आज साथीहरु, आज यसैको बारेमा आज सबै कुरा छलफल गरौँला। सो साथीहरु, यदि यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकको बेल आइकन अन नोटिफिकेसन अन गरिदिनु होला साथीहरु। सो साथीहरु, यो च्यानललाई एकचोटि सब्सक्राइब गर्नुहोला। ल साथीहरु, यो भिडियोलाई मन परेमा तपाईहरुले लाइक गरिदिनु होला, कस्तो लाग्यो तपाईलाई एकचोटि कमेन्टमा सुझाव दिनु होला। सो साथीहरु, धेरै समय नलिकन यो भिडियोलाई सुरु गरौँ। सो साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ तपाईले लोकसेवा आयोग हेटौडा कार्यालयबाट लिखित परीक्षाको नतिजा सम्बन्धी सूचना। सूचना नम्बर के भनेछ? सूचना नम्बर 7 08182 मिति 2081 4 महिना 27 गते हो। हेटौडा मकवानपुरको चाहिँ यहाँ के भनेछ भन्दाखेरि साथीहरु, नेपाली सेनाको विज्ञापन नम्बर 2080 81 66 खुल्ला समावेश खुल्ला तथा समावेश सैन्य पदको श्री मध्य प्रीतना हेटौडा मकवानपुरबाट शारीरिक तन्दुरुस्ती परीक्षाबाट लिखित परीक्षाको लागि छनौट भएका उम्मेदवारहरूको लोकसेवा आयोग हेटौडा कार्यालयबाट मिति 2081 4 महिना 19 गते सञ्चालन भएको प्रतियोगितात्मक लिखित परीक्षामा सम्मिलित जम्मा 172 जना उम्मेदवारहरूमध्ये वर्णक्रमअनुसार देहायक दर्ता नम्बर तथा नाम थर भएका उम्मेदवारहरू लिखित परीक्षाबाट छनौट भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ साथीहरू। साथै सफल उम्मेदवारहरूले विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ताका लागि श्री मध्य प्रीतना हेटौडा मकवानपुरबाट सम्पर्क राख्नुहुन समेत जानकारी गराइनेछ। सो साथीहरू, हेर्न सक्नुहुन्छ के भनेछ भन्दाखेरि चाहिँ जो जसको नाम निस्केको छ उहाँहरूलाई अन्तर्वार्ताका पनि यसको साथै जानकारी गराइएको छ। अरू चाहिँ के भनेछ साथीहरू, के भनेछ भन्दाखेरि चाहिँ यहाँ विज्ञापन नम्बर भनेछ 080 81 66 खुला तथा समावेशी भनेर भनेको छ। अर्को चाहिँ के भनेछ भन्दाखेरि चाहिँ किसिम चाहिँ खुल्ला छ, सैनिक सन्तति छ, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र भनेर भनेछ। माग पद सङ्ख्या चाहिँ 39वटा भनेछ। हाल कायम भएको माग पद सङ्ख्या चाहिँ 39 खुल्ला र प्लस 4 सैनिक र सन्तति गरेर चाहिँ 43वटा भनेर भनेको छ। यहाँ सैनिक सन्ततिमा चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ 4वटा, महिलामा 6वटा, आदिवासी जनजातिमा 10वटा, मधेसी 9वटा, दलित 5वटा, पिछडिएको क्षेत्र चाहिँ 2वटा, यसरी चाहिँ भनेको छ। र अर्कोमा चाहिँ के भनेको छ भने सैनिक सन्ततिमा 0, महिला 6वटा, आदिवासी जनजाति 10वटा, मधेसी चाहिँ 9वटा, दलित चाहिँ 5वटा, पिछडिएको क्षेत्र चाहिँ 2वटा। यसै गरी जम्मा गरी चाहिँ लिखित परीक्षा सम्मिलित सङ्ख्या जम्मा चाहिँ 172वटा छन् साथीहरू। अर्कोमा के भनेछ भन्दाखेरि चाहिँ लिखित परीक्षाबाट छनौट भएको सङ्ख्या चाहिँ 61वटा भनेर लेख दिएछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ सैनिक सन्ततिमा 0वटा भनेछ, यो महिलामा चाहिँ 8वटा, आदिवासी जनजातिमा 31वटा, मधेसीमा चाहिँ 34वटा र दलितमा चाहिँ 6वटा र पिछडिएमा चाहिँ 4वटा, यसरी गरी भनेछ। अब साथीहरू, को कसको नाम निस्केको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। आफै सुसरी म यसरी गर्दैछु साथी, भिडियो पोस्ट गरेर तपाईँ हेर्न सक्नुहोला को कसको नाम निस्केको छ, यहाँ आफै हेर्नुहोला साथीहरू। दर्ता नम्बर आफ्नो हेर्नुहोला, यो क्रमअनुसार भनेर लेखेको छ। यहाँ दर्ता नम्बर छ, उम्मेदवारको नाम, बाबुको नाम, बाजेको नाम, छनौट भएको समूह भनेर लेख दिएछ। साथीहरू हेर्नुहोला आफै। यहाँ के भनेछ भन्दाखेरि चाहिँ साथीहरू, दर्ता नम्बरमा MDH 355 उम्मेदवारको नाम थर चाहिँ अनिल कुमार शाह, बाबुको नाम र थर चाहिँ गणेश शाह, बाजेको नाम चाहिँ बिरजोश शाह र छनौट मधेसीबाट भनेर भर्नुभएको थियो उहाँले। र अर्को चाहिँ के भनेछ, 2 नम्बरमा चाहिँ दर्ता नम्बर चाहिँ 305 चाहिँ उम्मेदवार के हुनुहुन्छ अनिस कुमार हुनुहुन्छ। अनि तेस्रो नम्बरमा चाहिँ 533 को दर्ता नम्बर रहेको छ, उहाँको चाहिँ अनुप थापा मगर हुनुहुन्छ। यस्तै गरी चाहिँ सबैको छ साथीहरू, हेर्दै गर्नुहोला। सबैले म भन्न सक्दिनँ किनभने भिडियो लामो हुनुहुन्छ, म बिस्तारै यसलाई भिडियो बढाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला।
तपाईले भिडियो पोस्ट गरेर हेरिहाल्नु होला साथीहरू, आफ्नो आफ्नो हेर्नु होला साथीहरू। को कस कसको नाम निस्केछ आफै हेर्नु होला, मिलाउनु होला साथीहरू। निकै नै ठुलो आएछ साथीहरू, खुसीको खबर रहेको छ। सो साथीहरू, यो भिडियो पहिलोचोटि हुनुहुन्छ यो च्यानलमा हेर्नुभएको छ साथीहरू, भिडियोलाई एकचोटि लाइक गरिदिनु होला र एकचोटि सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनलाई नोटिफिकेसन अन गरिदिनु होला साथीहरू। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँले एकचोटि कमेन्टमा सुझाव दिनु होला। तपाईँले के चाहियो भन्दाखेरि चाहिँ कमेन्टमा गर्नु होला साथीहरू। सो साथीहरू, भिडियो हेर्दै गर्नु होला। तपाईँले भिडियो कस्तो लाग्यो तपाईँलाई एकचोटि कमेन्टमा सुझाव दिनु होला साथीहरू। साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँले धेरैजनाको नाम निस्केको रहेछ यो नेपाली सेनामा। सो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले यति नै रहेको छ साथीहरू, 97 जनाको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। सुरेश शाह कम्प्युटर अपरेटर हुनुहुन्छ, बद्रीनाथ सापकोटा चाहिँ शाखाधिकृत हुनुहुन्छ र केशव शर्मा चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ। सो साथीहरू, यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकन अल नोटिफिकेसन अन गरिदिनु होला साथीहरू, र भिडियोलाई एकचोटि लाइक अवश्य गर्नु होला साथीहरू। सो साथीहरू, आज भिडियो चाहिँ यति नै रहेको छ।